नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैमा श्रीहरि शरणं नारायण। ओम नमो भगवते वासुदेवाय। म ज्योतिषी रविन्द्र पराजुली। आज म यहाँहरूमाझ तुलसीको महत्त्व र एकादशीको महत्त्व, एकादशी व्रत किन बस्ने, एकादशीको व्रत बसेर तुलसीको पूजा किन गर्नुपर्ने, त्यसैगरी यो चतुर्मासको एकादशीहरू चाहिँ किन महत्त्वपूर्ण छन्, यो विषयवस्तुमा महत्त्वपूर्ण धार्मिक र वैज्ञानिक महत्त्वपूर्ण जानकारी लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द आउनुहोस्, सबैभन्दा पहिला माता तुलसीलाई ध्यान गर्दै तुलस्याम सकला देवा बसन्ती सततम यतः अतस्ता मर्चय लोके सर्वान् देवान् समर्चयेत्। ओम तुलस्यै नमः। सबभन्दा पहिला तुलसी मातालाई प्रणाम गर्दै अब आषाढ शुक्ल एकादशी हरिशयनी एकादशीबाट कार्तिक शुक्ल हरिबोधनी एकादशीसम्म यो 4 महिनाको समय छ। 4 महिनालाई चतुर्मास भनिन्छ। चतुर्मासको छुट्टै महत्त्व छ। चतुर्मासको समयमा हामीहरूले गरिएका सम्पूर्ण कर्महरू प्रभु चरणमा समाहित भएर ती कर्महरूको विशेष फल तपाईँ हामी गृहस्थी धर्ममा रहेका व्यक्तिहरूले विशेष प्राप्त गर्दछौँ। यो वर्षको पनि आषाढ शुक्ल एकादशी 2083 सालको श्रावण महिनाको 9 गते शनिबार चाहिँ एकादशी परेको छ, हरिशयनी एकादशी। हरिशयनी एकादशी यानि कि तुलसी रोप्ने दिन र आजैदेखि चतुर्मासा पनि शुभारम्भ हुन्छ। यही चतुर्मासा चाहिँ कार्तिक शुक्ल एकादशीसम्म पर्दछ। कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशीसम्म यो पर्दछ र यो कार्तिक शुक्ल हरिबोधनी एकादशी चाहिँ यो वर्ष मङ्सिर महिनाको 4 गते शुक्रबार परेको छ हरिबोधनी एकादशी, जसलाई चाहिँ तुलसी विवाह गर्ने भनिन्छ। हो दर्शकवृन्द, अब यो 4 महिनामा पर्ने एकादशीका हामीहरूले सके एक वर्षभरि नै एकादशीका व्रतहरू बस्नुपर्छ। व्रत भनेको नियममा बस्ने, उपवास बस्ने, भगवानको नजिकै बसेर भगवानप्रति आफ्नो भाव प्रकट गर्ने हो। एकादशीको दिन यो एक वर्षमा पर्ने 24वटा एकादशी पर्छन् र यो 2 देखि 2.5 वर्षमा पर्ने अधिमास, पुरुषोत्तम मास, मलमास, यो समयमा पर्ने दुईटा एकादशी पद्मिनी एकादशी र परमा एकादशी गरेर जम्मा एकादशी 26वटा एकादशी हुन्छन्। उत्पत्तिका एकादशीबाट शुभारम्भ भएर रमा एकादशीसम्म नै 24वटा एकादशी र पुरुषोत्तम महिनामा पर्ने एकादशी पद्मिनी र परमा एकादशी गरेर 26वटा एकादशी पर्दछन्। अब यो एकादशीमा चाहिँ विशेष गरेर उपवास यानि कि व्रतको विशेष महत्त्व छ भनिएको छ। के भनिएको छ त भन्दाखेरि 18 पुराणमध्ये पद्म पुराणमा एकादश्याम निराहारो यो भुञ्जी द्वादशी दिने सविष्णु परमं स्थानं प्राप्नोति नात्र संशय भनेर भनिएको छ पद्म पुराणमा। हेर्नुहोस् है त, एकादशीको दिन हामीहरूले चाहिँ उपवास बसेर द्वादशीको दिन विधिपूर्वक पारायण गऱ्यौँ भने त्यो चाहिँ हामीहरूले विष्णु भगवानको धामलाई प्राप्त गर्दछौँ। यानि कि विष्णु भगवान हामीसँग खुसी हुनुहुन्छ र हामीहरूलाई भगवान नारायणले चाहिँ धर्म, अर्थ, काम, मोक्ष यो चारवटा पुरुषार्थ प्रदान गर्नुहुन्छ। अब एकादशीको व्रतको बारेमा स्कन्द पुराणमा पनि भनिएको छ, न गायत्र्या परम मन्त्रम न मातु परदैवतम न काश्या परमो देशो न एकादश्या समम व्रतम भन्छ। अर्थात् गायत्रीको मन्त्र समान अरू कुनै पनि मन्त्र छैन। त्यस्तै गरी आमा समान अरू कुनै पनि देवी देवता हुनुहुन्न। अर्को छ काशी समान पवित्र पुण्य तीर्थ छैन भने एकादशीको समान अरू कुनै व्रत छैन। त्यसकारणले अरू व्रत बस्नुभन्दा एकादशी ठुलो, एकादशी व्रत गरे पाप हुन्छ धुलो पनि भनेर भनिएको छ। अब दर्शकवृन्द आउनुहोस्, एकादशीको कुराकानी गर्दै जाँदा एकादशीको म यहाँहरूलाई एकदम सटिक उत्पत्तिको बारेमा पनि बताउँछु। यहाँहरूले ध्यान दिएर, महत्त्वपूर्ण भिडियो छ, अन्तिमसम्म ध्यान दिएर सुन्नु होला, तपाईँहरूलाई प्रयोग पनि आउन सक्छ यो काम है। यो भिडियो चाहिँ तपाईँहरूको जीवनमा पनि प्रयोग हुन सक्छ। अब पद्मपुराण अनुसार चाहिँ यो एकादशीको महत्त्वको बारेमा एउटा उत्पत्तिको बारेमा बताउँछु। सबभन्दा पहिला पद्मपुराण अनुसार भगवान विष्णुले एउटा मूर नामक दानवलाई उद्धार गर्नुपर्ने थियो, यानि कि दानवलाई मार्नुपर्ने थियो। त्यति बेला भगवानले आफूले एउटा आफ्नो दिव्य शक्तिबाट एउटा कन्याको उत्पत्ति गर्नुभयो र ती कन्याले चाहिँ मूर नाम गरेको असुरलाई उद्धार गरिन्, दैत्यलाई मारिन् र भगवान नारायण खुसी भएर उनलाई चाहिँ तिनै कन्यालाई एकादशी नाम दिनुभयो र एकादशीको दिन तिम्रो यानि कि तिनै कन्याको एकादशी नाम दिएर एकादशीको दिन तिम्रो कसैले उपासना गर्छ भनेदेखि तिनीहरूलाई चाहिँ म मुक्ति प्रदान गर्दछु। मुक्ति भनेको जन्म मरणको चक्रबाट छुटाउने, ममेति बन्धन नममेति मुक्ति भन्छ है। त्यस कारणले के भन्छ, मुक्ति भनेको भगवत चरण प्राप्त हुने। अब यो यसको वैज्ञानिक महत्त्व पनि छ। जस्तै एकादशी भनेको 11 तिथि हो। 11 भनेको पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र मनसहित 11 इन्द्रियहरूले भगवानको उपासना गर्ने, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मनसहित भगवानमा अर्पण गर्ने। जस्तै आँखाले पनि भगवानकै दर्शन गर्ने, मुखले पनि भगवानकै भजन गाउने, मनले पनि भगवानकै ध्यान गर्ने हो। एक चित्त एक भक्त भएर भगवानको सेवा गर्ने भएका कारणले एकादशी तिथि 11 तिथि हो। यसको वैज्ञानिक महत्त्व पनि छ दर्शकवृन्द। त्यति मात्रै होइन, वैज्ञानिक महत्त्व के छ भन्दा हामीहरूले हाम्रो शरीरलाई सञ्चालनार्थ दैनिक नित्य अनवरत भोजन गरिरहेका हुन्छौँ। त्यो भोजन प्रणाली निरन्तर प्रक्रिया चलिरहन्छ। एक दिन हामीहरूले चाहिँ ब्रेक गऱ्यौँ भने, यानि कि एक दिन हामीहरूले खाइदिएनौँ भने, उपवास गरेनौँ भने त्यो हाम्रो पाचन प्रणालीले विश्राम पाउँछ, होइन, इन्जिन छ हाम्रो हो। त्यो विश्राम पाउँदाखेरि के हुन्छ त, यसले गर्दा पाचन प्रक्रिया हाम्रो एउटा बलियो हुन्छ, जुनद्वारा चाहिँ शरीर तन्दुरुस्त र एउटा शरीरमा ऊर्जा प्राप्त हुन्छ भनिएको छ। केही समय भोजन नगर्दा शरीरले पुराना क्षतिग्रस्त जुन कोषहरू छन् तिनीहरूलाई हटाउँछ। त्यो प्राकृतिक प्रक्रिया छ शरीरमा, एउटा त्यस्तो वैज्ञानिक प्रक्रिया छ जुन हामीले केही समय खाली पेट बस्यौँ भनेदेखि चाहिँ के हुन्छ, हाम्रा क्षतिग्रस्त जुन कोषहरू छन् पुराना, ती कोषहरूलाई शरीरले प्राकृतिक प्रक्रियाद्वारा हटाउँछ र अनि कोषहरूको सफाइ हुन्छ। अर्को कुरा चाहिँ जो व्यक्ति चाहिँ डायबिटिजको बिरामी छ उनीहरूलाई चाहिँ एउटा चाहिँ रक्त नियन्त्रण, चिनी नियन्त्रणको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर वैज्ञानिकहरूले पनि भन्नुभएको छ है। अर्को मानसिक शान्ति हुन्छ। जस्तै हाम्रो जस्तो जैसा खाए अन्न वैसा होए मन भन्छ। मन चाहिँ शुद्ध आहार विहारद्वारा मनलाई नियन्त्रण गर्न सकिन्छ, एउटा शान्ति र आनन्द पनि राख्न सकिन्छ। सात्विक आहार र आध्यात्मिक, यो एकादशीको एउटा महत्त्व के छ भने दर्शकवृन्द, आध्यात्मिक सन्देश यसको के हो भने हाम्रो मन चित्तलाई शान्त र शुद्ध राख्ने र भगवत स्मरण। एकादशीको दिन अब हामी आज व्रत छ भन्छौँ, बिहानैदेखि नै के हुन्छ, हाम्रो मनमा एउटा पोजिटिभिटी हुन्छ, सकारात्मकता हुन्छ। जस्तै एकादशीको दिन बिहान उठ्ने बित्तिकै आज एकादशीको व्रत हो भनिन्छ। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मनसहित 11 इन्द्रिय प्रभु चरणमा समाहित हुन्छन्। र एकादशीको दिन विशेष गरेर हामीहरूले चाहिँ तुलसीको सेवा गरिन्छ। हेर्नुहोस् है त, किन भन्दा एकादशीको दिन चाहिँ तुलसीको पूजा गर्नुपर्छ भनिएको छ। किन भन्दा एकादशीकोमा दिन चाहिँ जगद्धात्री नमस्तुभ्यं विष्णुश्च प्रियवल्लभे यतो ब्रह्मादयो देवा सृष्टिस्थित्यन्तकारिण। सत्य, त्रेता, द्वापर, कली यी सबै युगमा चाहिँ सम्पूर्ण देवी देवताहरू तुलसीमा बस्नुहुन्छ। तुलसीले एउटा वातावरण शुद्ध गर्ने पनि, त्यसै गरी तुलसी आयुर्वेदमा हेर्दाखेरि तुलसी एउटा महान अद्भुत औषधि पनि र हामीहरूको गरुड पुराणलाई हेर्दा पनि, विभिन्न पुराणहरूलाई हेर्दाखेरि पनि के हुन्छ भन्दा तुलसीले अक्सिजन प्रवाहित गर्छ भन्छ। तुलसी घरमा रोप्दाखेरि चाहिँ यसले चाहिँ पोजिटिभ इनर्जी पनि ल्याउँछ। वास्तु दोष निवारणार्थ पनि तुलसी रोपिन्छ। वृन्दा भनेको तुलसी, वन भनेको तुलसी नै तुलसी युग भएको वन भएका कारणले के हुन्छ, वृन्दावन भनिन्छ नि। त्यस कारणले के भनिएको छ भन्दा रोपौँ तुलसी बनौँ वृन्दावन, भगवान श्रीहरिको चरणमा लागोस् हाम्रो मन भन्छ। जुन घरमा तुलसी हुन्छ त्यो घरमा चाहिँ भगवान बस्नुहुन्छ। तुलसीको सेवा गर्नु भगवान नारायणलाई प्राप्त गर्नु हो। बिहानैदेखि एकादशीको दिन बिहानैदेखि शुद्ध नुहाइधुवाइ गरेर मन वचन र कर्मद्वारा प्रभु चरणमा निछावर हुँदै आज चाहिँ म भगवानको सेवा गर्छु, आज जप गर्छु, पाठ गर्छु, पूजा गर्छु, सत्सङ्ग गर्छु, एकादशीको कथा सुन्छु, अब सके म निराहार जल पनि नखाई व्रत बस्छु। यदि तपाईँहरू सक्नुहुन्न, रोगी हुनुहुन्छ, बाल वृद्ध हुनुहुन्छ, औषधि सेवन गर्नुपर्छ भने हजुरहरूले हल्का भोजन गर्ने। भोजन भनेको अन्नलाई त्याग गर्ने, फलाहार गर्ने, दुध खाने, पानी खाने, चिया खाने, सकिँदैन रोटी खाने, ड्राई फ्रुट्स नट्सहरू केही खाने, फलफुल, शुद्ध आहार र सात्विक आहार, कम आहार विहार गर्ने र सकेसम्म एकादशीको दिन प्रभु चरणमा निछावर हुँदै भगवानको भजन गर्ने, कीर्तन गर्ने। के भनिएको छ शास्त्रमा, सत्य ध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तत् हरिकीर्तनात् भनिएको छ। कलियुगमा चाहिँ केवल भगवान हरिको कीर्तनले नै सबै कुरा प्राप्त हुन्छ। भगवान श्री हरि शरणम त्यस कारणले भनिएको हो। अब यहाँ के भनिएको छ भन्दाखेरि हाम्रो ब्रह्म वैवर्त्य पुराणमा चाहिँ यो मन्त्र पढ्दै तुलसीकोलाई रोप्ने र तुलसीको पूजा गर्ने भनिएको छ। यहाँहरूले पनि एकदम ध्यान दिएर सुन्नुहोला। वृन्दाम वृन्दावनीम विश्व पूजिताम विश्व पावनीम पुष्पसाराम नन्दिनीञ्च तुलसीं कृष्ण जीवनीम एतन्नामाष्टकं चैवं स्तोत्रनामार्थ संयुतं य पठेत् ताञ्च सम्पूज्य स्वस्वमेध फलम लभेत भनिन्छ। एकादशीको दिन तपाईहरुले व्रत बस्न नसके पनि यो मन्त्रलाई पढ्नुभयो भने, सुन्नुभयो भने, यो नै मन्त्र पढ्दै तुलसीलाई जल अर्पण गर्नुभयो भने पनि तपाईलाई अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। र तुलसीलाई बिहान केही गर्न सकिएन, दर्शन मात्रै गर्ने, बिहान तुलसी ढोग्दाखेरि यो मन्त्र भन्नुपर्छ। यहाँहरूले कण्ठ गर्नुहोला है, नभए सुन्नुहोला। प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फलसिद्धिन्छ कुरु मे माधव प्रिय भनिन्छ। अब यो चाहिँ तुलसीको दर्शन गर्दाखेरि भन्ने मन्त्र हो। र हजुरहरूले बिना अनावश्यक रूपमा तुलसीलाई नतोड्नु होला। एकादशीको दिन, जस्तै एकादशीको दिन यहाँले तुलसी विधिपूर्वक रोपिसकेपछि सकेसम्म प्रातःकालमा तुलसीलाई रोप्नुपर्छ भनिएको छ। बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध भइसकेपछि सबैभन्दा पहिला सकेसम्म पानी पनि नखाइकन मनमा ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दै तुलसीलाई रोप्ने। तुलसी रोप्दा बिजोर रोप्नु भनिन्छ है। 1, 3, 5, 7, 9, 11 जति पनि रोप्न सक्नुहुन्छ। यसरी तुलसी रोपिसकेपछि तुलसीलाई जल अर्पण गर्ने, अनि तुलसीको विधिपूर्वक पूजा गर्ने, चन्दन, जौतिल, फुल, अक्षता नचढाउने तुलसीलाई, अनि धूप दीप नैवेद्य आदि सके पाद्य अर्घ्य आचमनीय कुशासनदेखि सबै गर्ने। र अब यो दैनिक रोपित सेवित तुलसीलाई दैनिक चाहिँ जल चढाउने, दैनिक पूजा गर्ने, दैनिक दीप प्रज्वलन गर्ने र एकछिन भए पनि भगवानमा चित्त लगाएर ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्ने। र तुलसी यहाँ कुन कुन समयमा तुलसी टिप्नु हुँदैन पनि भन्ने कुरा पनि म बताइदिन्छु, यही प्रसङ्गमा आउँछ। वैधृतौ च व्यतिपाते भौम भार्गव भानुसु पर्वतद्वये च संक्रान्तौ द्वादश्याम सूतकद्वये तुलसीं ये विचिन्वन्ति ते छिन्नन्ति हरेशिर भन्छ। जसले यो समयमा जस्तै वैधृति योग, व्यतिपात, वैधृति र व्यतिपात योग, भौमबार भनेको मङ्गलबार, शुक्रबार, त्यसै गरी आइतबार र पूर्णिमा, सङ्क्रान्ति, औँसी, द्वादशी र सूतक परेको दिन, जनना शौच र मरणा शौच परेको बेलामा यदि कसैले तुलसी टिप्छ भने चाहिँ तिनीहरूले भगवान हरिको शिर छेदन गरेको पाप लाग्छ। त्यसकारण यो समयमा तुलसी नटिप्ने, तुलसीको विधिपूर्वक सेवाहरू गर्ने गर्नुहोस्। तपाईँ हाम्रो घरमा धर्म अर्थ काम मोक्ष प्राप्तिका लागि तुलसीको सेवा पनि एकदमै महत्त्वपूर्ण छ। किन भन्दा यो संसारमा तुलस्या रक्षितम सर्वम जगदेत चराचरम या विनि हन्ति पापानि दृष्ट्वा वा पापीभिर नरै भन्छ। हामीले गरिएका ज्ञात अज्ञात पापलाई तुलसीले चाहिँ सोच दिनुहुन्छ र हाम्रो जीवन हराभरा, सुन्दर, शान्त र आनन्दमय बन्छ। र त्यस्तै तुलसी को त भन्दा तुलसी श्री सखी शुभे पापहारिणी पुण्यदे नमस्ते नारद नुते नारायण मनप्रिय। भगवान नारायणमा हाम्रो मनलाई कनेक्सन जोडिदिने तुलसी हुनुहुन्छ। त्यस्तै तुलसी भगवान श्री हरिकी प्रिय सखी हुनुहुन्छ, पुण्य दिनेवाला हुनुहुन्छ र पाप हरण गर्नेवाला हुनुहुन्छ। त्यस कारणले हामीहरूले तुलसीलाई प्रणाम गर्दै तुलसीको सेवा गरौँ। तुलसीको मठ, घरमा तुलसीको मठ छ भने त्यो घर वैकुण्ठ बनिएको छ। तुलसीको सँगै एउटा शालिग्रामलाई पनि राखेर भगवानको सधैँ सेवा गर्ने गर्नुहोस्, तपाईँहरूलाई साह्रै राम्रो हुनेछ। र सधैँ भगवानको कृपा, भगवानको आशीर्वादले यहाँहरूको घरमा, परिवारमा सर्वत्र सुख शान्ति र समृद्धि प्राप्त होस्। एकादशी महारानीले यहाँहरू सबैलाई रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् भन्दै सबैमा जय श्री राधे, जय श्याम। एकादशीको मङ्गलमय शुभकामना। सबैले घरमा तुलसी रोपौँ र घरलाई वृन्दावन बनाउँ अनि हाम्रो घरमा आनन्द सुख आउँछ। जय जय श्री राधे।